रामप्रसाद सापकोटाद्वारा लिखित आधा शताब्दीबारे परिचर्चा एवं प्रतिनिधिमूलक गजल वाचन कार्यक्रम गरिएको छ। लोमस वाङ्मय प्रतिष्ठानद्वारा आयोजित एवं South Western State College Vasundhara काठमाडौँको प्रायोजनमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आधा शताब्दीबारे परिचर्चा एवं प्रतिनिधिमूलक गजल वाचन कार्यक्रम गरिएको हो। कार्यक्रममा आधा शताब्दीका लेखक सापकोटाले यसअघि विद्वानहरूको मात्र बायोग्राफी आउने गरेकोमा सामान्य मान्छेको पनि घटना परिघटना समेटेर बायोग्राफी ल्याउन मन लागेकोले आधा शताब्दी पुस्तक बजारमा ल्याएको बताउनु भएको छ। धादिङमा जन्मेर विदेशमा समेत काम गरेर स्वदेशमा फर्किनुभएका ट्रेकिङ व्यवसायी सापकोटाले पुस्तकभित्र आफू जन्मेदेखि 50 वर्षसम्मको अनुभव लिपिबद्ध गरेको बताउनुभयो। पुस्तकभित्र व्यवसायमा भएको विकृति, स्वास्थ्य तथा शिक्षा क्षेत्रको लुटतन्त्र लगायतका कुराहरू पनि समेटिएको उहाँको भनाइ छ। लेख्न सुरु गरेको 3 महिनाभित्र पुस्तक प्रकाशनमा ल्याएको उहाँको दावी छ।
यो किताब कस्तो छ भने मेरो जन्मेदेखिको मेरो 50 वर्षको एउटा अनुभव छ। त्यो अनुभवले चाहिँ अब कसैलाई फेरि यो चित्त बुझ्ला नबुझ्ला, तर मलाई अनुभवलाई चाहिँ के लिपिबद्ध बनाउन मन लाग्यो। अनि मैले देखेको छु यो 50 वर्षमा चाहिँ के भने विभिन्न किसिमको के भने व्यवसायमा भएको विकृति, व्यवसायमा व्यवसायीहरूले मात्र नभएर एउटा के भने अस्पतालले बिरामीहरूलाई लुटेको, सबै स्कुलले विद्यार्थीहरू लुटेको, यो लुटतन्त्रहरू, यो व्यवस्था, यो विविध कुराहरू मैले देखेँ। मनमा अनि कसरी ल्याउने यो बजारमा, अब अरूलाई मन परोस् कि नपरोस्, यो मेरो कुरोलाई चाहिँ म ल्याउँछु लिपिबद्ध भन्ने मलाई आएर त्यसमा यो किताब आएको।
पुस्तकको बारेमा परिचर्चा गर्दै डाक्टर दिनबन्धु शर्माले लेखक आशावादी सकारात्मक सोच भएको बताउनुभयो। पुस्तकभित्र शैक्षिक क्षेत्र लगायतको सुधारका कार्यक्रम समेटिएको बताउँदै उहाँले यो पुस्तकले पाठकलाई समेत आशावादी बनाउने बताउनुभयो।
फेरि आत्मवृत्तान्तमा एउटा समस्या जहिले पनि के हुन्छ भने नलेखौँ बेइमानी हुन्छ, लेखौँ अलिकति अहङ्कारको प्रदर्शन पो भयो कि, आफ्नो प्रशंसा ज्यादा भयो कि, कतै आत्मप्रशंसा भयो कि भन्ने पनि खतरा रहन्छ। नलेखौँ सूचना र तथ्य चाहिँ नि किताबमा आउनुबाट वञ्चित हुन्छ। त्यसो हुनाले ती दुईटाको सन्तुलन मिलाउनु पर्ने हुन्छ र त्यो सन्तुलन प्राय उहाँले मिलाउनु भएको छ।
कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटलले आधा शताब्दी पुस्तकभित्र लेखकको जीवनमा आएका उतार चढावका साथै सम्पूर्ण जीवनको भोगाई समेटेको बताउनुभयो। यस्तै उहाँले आधा शताब्दी पुस्तकका लेखकले अक्षय कोषका लागि 1 लाख रकम प्रदान गरेकोमा धन्यवाद दिँदै आगामी दिनमा अन्य व्यक्तिहरूले पनि अक्षय कोष राख्न चाहे प्रतिष्ठानमा राख्न सक्ने बताउनुभयो।
उहाँले जसरी हामीलाई हौसला दिनको निम्ति आज 1 लाख रुपियाँको अक्षय कोषको घोषणा गर्नुभयो, सबैभन्दा पहिले लोमस वाङ्मय प्रतिष्ठानको तर्फबाट उहाँलाई भुरी भुरी बधाई प्रकट गर्न चाहन्छु, किनकि उहाँ जस्तै व्यक्तित्व जसले साँच्ची नै भोलिका लेखकहरूलाई प्रोत्साहन गर्नको लागि जसरी उहाँले प्रयत्न गर्नुभएको छ, अरू हामीसँग पनि त्यस्तो खालका चिन्तनहरू छन् भने, यदि हामीसँग त्यस्तो मनस्थिति छ भने हामी कोही कसैले पनि यो संस्थाको नाममा हामीले अक्षय कोष स्थापना गर्न सक्नेछौँ।
कार्यक्रममा सञ्चालक तथा प्रतिष्ठानका सचिव नवीन पल्लवले पुस्तकभित्र आधा शताब्दीसम्म लेखकले भोगेका जीवनका अवयव सम्झाउने खालको भएको बताउनुभयो।
आधा शताब्दीको उमेर पुगिसक्दासम्म मान्छेले भोगेका जीवनका अवयवहरूलाई सम्झाउने खालको छ। सङ्घर्षका मैदानहरू छिचोलेर एउटा उचाइमा पुग्न सकिन्छ भन्ने कुरा पनि यस कृतिले दिएको छ। यो पठनीय छ, पक्कै पनि यहाँहरूको हात हातमा पुग्नेछ यो कृति।
यस्तै कार्यक्रममा रामबहादुर पहाडीले आफ्नो गजल समेत प्रस्तुत गर्नुभएको थियो। उहाँले लोमस वाङ्मय प्रतिष्ठानले आफूलाई प्रमुख अतिथि बनाएर गजल वाचन गर्न दिएकोमा धन्यवाद दिँदै प्रतिष्ठानको सफलताको कामना समेत गर्नुभएको थियो।
थिए म के भए, आज हाँस्नु रहर भयो, के के पिएथे एक थोपा, जिन्दगी नै जहर भयो, के थिए म के भए। सानैदेखि एकसँगलेका माया तिमीलाई अर्पिए, गल्ली सारा साथी बस्ने रिस गर्ने सहर भयो, के थिए म के भए।
कार्यक्रममा अन्य उपस्थित 11 जना प्रतिनिधिमूलक गजलकारहरूले पनि आआफ्नो गजल प्रस्तुत गरेका थिए।
र त्यो घरको बोलचाल अहँ थाहा छैन। एक अर्काको परिवेश र हालचाल अहँ थाहा छैन। गुनगुन सुनिन्छ कहिले यता र कहिले उता पनि। गुनगुन सुनिन्छ कहिले यता र कहिले उता पनि। के पढ्छन् मुनामदन वा इन्द्रजाल अहँ थाहा छैन।
सोचे सम्झे कल्पे जस्तो कहाँ चल्छ जीवन, मुस्कानको तीरले ढाल्ने जगत आँखाभरि। फुलपातीमा छैन ईश्वर नगद आँखाभरि। आफैलाई कैयौँ बाजी नापतौल गरी हेरेँ, आफैलाई कैयौँ बाजी नापतौल गरी हेरेँ, कोर्दै च्यात्दै जिन्दगीको लगत आँखाभरि।
यस्तै कार्यक्रममा प्रायोजक वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँले अतिथिहरूलाई खाता लगाइदिनुका साथै टोकन अफ लभ समेत प्रदान गरेको थियो।